सेलेब टक। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
Thank you. ठिक छु, अलिकति दौडधुप बढी छ, भेटघाट बढी छ, हल हलमा जाने काम बढी छ।
अब भेटघाट त गर्नै पर्यो हैन, किनभनेदेखि अब चलचित्र रिलिज भइसकेको अवस्था छ।
हो हजुर,
यो अवस्थामा पनि भेटघाट नगरे नदौडे कहिले दौडिनु?
होइन, मजा पनि लागिरहेको छ, किन धेरै पछि प्रत्यक्ष दर्शकहरूसँग भेटघाट भएको छ, राम्रो छ।
पहिलाको स्टार रमेश उप्रेती र अहिलेको रमेश उप्रेती केही फरक पाइयो? अब आजको रेस्पोन्सले त्यो पनि पाइयो होला।
फरक छ पहिलाको र अहिलेकोमा, किनभने अहिले अलि मेच्योरपन आएको छ, अनि दर्शकबाट पनि धेरै दर्शकहरूले अहिले चिन्न थाल्नुभयो मलाई फेरि, त्यही हो, राम्रो रेस्पोन्स छ।
फेरि एकचोटि चिन्न थाल्नुभयो।
कतिले चाहिँ पहिलाकै रमेश उप्रेती भनेर कतिले त भुलिसक्नु भएको रहेछ, तर यो फिल्मले फेरि एकचोटि नवीकरण गरायो।
ओके, अब आजबाट अल नेपाल रिलिज भएको छ, धेरै दर्शकले यति बेला चलचित्र हेरि पनि सक्नु भएको छ।
हजुर हजुर,
के छ रेस्पोन्स, के भइरहेको छ आजको रेस्पोन्स के छ त?
एकदम राम्रो छ, राम्रो, एकदम राम्रो छ।
राम्रो भइरहेको छ।
हजुर,
दर्शकले के भने तपाईँलाई हेर्नुभयो होला नि, दर्शकसँग बसेर मुभी हेर्नुभयो होला?
म धेरै ठाउँमा भिजिट गरेको हो होइन, जहाँ जहाँ भेट्छु सबैले एकदमै एप्रिसिएट गर्नुभएको छ, त्यही हो।
हजुर, पछिल्लो समयमा ऐश्वर्याले सर्वाधिक चर्चा पायो, चाहे सोसियल नेटवर्क साइटमा होस्, चाहे टेलिभिजनमा होस्, चाहे रेडियोमा होस्, चाहे पेपर मिडियामा होस्, कुनै पनि मिडियामा सर्वसाधारण त्यत्तिकै चर्चा परिचर्चा पाइरहेको छ कि ऐश्वर्याले।
हजुर,
कारण के देख्नुहुन्छ, के कारणले गर्दा यति धेरै चर्चा पाइरहेको छ ऐश्वर्याले?
ऐश्वर्याले चर्चा पाउनु पछाडि म आफूलाई भाग्यमानी ठान्छु, सबैजनाले मलाई सपोर्ट गर्नुभयो, किनभने धेरै पछि म फेरि काम गर्न चाहेको अवस्थाले गर्दाखेरि पनि र मैले चलचित्रलाई नजिकबाट बुझेर पनि यस्तो रिस्कमा पनि फेरि तपाईँ जहाँ जसरी भए पनि कमाएर भए पनि अथवा जे गरेर भए पनि पुनः फेरि यहाँ लगानी गर्दै हुनुहुन्छ, कन्टिन्यू निरन्तरता दिन खोज्दै हुनुहुन्छ भनेपछि हामी तपाईँलाई साथ दिनुपर्छ भन्ने हिसाबले सम्पूर्ण मिडिया साथीभाइहरूले सबैले हेल्प गर्नुभयो। सिनेकर्मीहरू सम्पूर्ण रूपमा चाहिँ एक्जिबिटर, डिस्ट्रिब्युटर, मेकर, पत्रकार सबैले त्यो हिसाबले पनि मलाई साथ दिएको जस्तो मलाई लाग्यो।
कस्तो प्रकारको मुभी हो ऐश्वर्या?
मुभी मेन स्ट्रिमको मुभी हो, फुल्ली इन्टरटेन छ, सबै कुरा छ, तर अलिकति अलि ठुलै क्यानभासको मुभी हो। अलिकति जुन हामी सिनेमा मैले बुझेको सिनेमा जुन एउटा सपना बेच्छु म चाहिँ, सपना देख्नुपर्छ भन्ने मेरो बुझाइ हो। अलिकति सिनेमा भनेको लार्जर देन लाइफ भन्ने हुनुपर्छ, किनभने विषयवस्तु जे भए तापनि त्यसको प्रस्तुतिकरण चाहिँ अलि हेभी हुनुपर्छ है, किनभने त्यो सिनेमाको लेभर्टी लिनुपर्छ है भन्ने मैले बुझेको हो। त्यही हिसाबले म चलचित्र ऐश्वर्य।
ऐश्वर्याभित्र चाहिँ तपाईँले के कस्ता कुरालाई चाहिँ प्रस्तुत गर्नुभएको छ एज अ मेकर?
मैले सिनेमा ऐश्वर्य बनाउँदाखेरि चाहिँ यो चाहिँ इन्डस्ट्रीभन्दा पनि दर्शकको टेस्टलाई ध्यानमा राखेर बनाएको। हामी जहिले पनि मौलिकताको नाममा हामी खालि गाउँमा मात्रै जान्छौँ क्या, विषयवस्तु खोज्नलाई हामी गरिबी मात्रै देखाउँछौँ। वास्तवमा नेपालीहरूको जीवनशैली त्यस्तो गरिबी छैन, हामी धेरै धनी छौँ। अरू संसारमा तुलना गर्ने हो भने हामी जहाँ गरिब पहाडै भए पनि हामीसँग घर हुन्छ, जग्गा जमिन हुन्छ होइन। त्यसैले हामी धेरैभन्दा टोटल जनसङ्ख्याको धेरै पर्सेन्ट चाहिँ हामी सहरमा बस्छौँ, अनि त्यो सहरको कथा हो यो। यसलाई चाहिँ सहर कथालाई अलिकति मैले भनिहालेँ, सिनेमाको लेभटी लिएर अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ प्रेजेन्ट गरौँ न भन्ने हिसाब हो यो सिनेमा।
पछिल्लो समयमा अन्य चलचित्रकर्मीहरू, कलाकारले पनि चलचित्र निर्माण गरिराख्नु भएको छ।
हजुर,
अब रमेशजी, तपाईँ आफू पनि निर्माणमा होमिनु भएको छ। यो अरू कलाकारले गरे जस्तै एउटा कन्टिन्युटी हो अथवा वास्तवमै रमेश उप्रेतीले चलचित्र निर्माण गर्नुपर्छ, नेपाली चलचित्र उद्योगको लागि रमेश उप्रेतीको आवश्यकता छ भनेर चाहिँ चलचित्रको निर्माण गर्नुभएको?
यो त अब आजबाट चलचित्र रिलिज भएको छ। अब यो रिलिज यो सिनेमाको चाहिँ रिजल्टले बताउँछ कि म साँच्चै नै मैले चलचित्र निर्माण अथवा खेल्नुपर्छ या पर्दैन भनेर। किनभने म चाहिँ चाहन्छु कि मैले चलचित्र निर्माणमा चाहिँ निरन्तरता दिउँ भन्ने कुराहरू, किनभने मलाई अलिकति हेभी चलचित्र बनाउन खेल्न मन लाग्छ। अब त्यो दर्शकले महसुस गर्नुहुन्छ हुँदैन, किनभने इन्डस्ट्रीले महसुस गर्छ गर्दैन त्योसँग मलाई सरकार विषय भएन। म दर्शकसँग रिलेटेड कुराहरू हो, दर्शकले महसुस गर्नुहुन्छ कि हुन्न भन्ने कुरा हो। अब जस्तो आजको चाहिँ सुरुवात गर्दाखेरि चाहिँ एकदमै सपोर्ट पाएको छु, अब यसै गरी चलचित्र निरन्तरता कति दिनसम्म पाउँछ भन्ने कुरा हो। अब यसै गरी दर्शकहरू श्रोताले साथ दिनुभयो भने चाहिँ म निरन्तर रूपमा चाहिँ सिनेमा बनाउँछु।
एकचोटि त रमेश उप्रेतीले त चलचित्र उद्योगै खाएकै हो, यो वास्तविकता हो।
हजुर,
दर्शकको साथ पनि त्यत्तिकै पाउनुभयो, चलचित्रकर्मी मेकरको साथ पनि त्यत्तिकै पाउनुभयो।
हो हो।
अब एक किसिमको यो ऐश्वर्या भनेको कमब्याक हो रमेश उप्रेतीको, कतिको सफल हुन्छ जस्तो लाग्छ?
कमब्याक भन्दा पनि मैले जहिले पनि भन्ने गरेको छु, त्यो हिजो थियो, हिजोको हिजोको नजरले चाहिँ हेर्नुपर्छ। त्यस कारणले मलाई हिजो त्यही विश्वासले म पुनः आएको होइन, मलाई हिजो रिजेक्ट गरेर म पुनः फेरि आउने कोसिस गर्थेन मैले।
पक्कै पनि।
त्यस कारणले गर्दाखेरि म एकदमै आशावादी छु कि यो चलचित्रले नेपाली फिल्मी उसमा चाहिँ एउटा नयाँ आयाम थप्नेछ, एउटा चाहिँ रेकर्ड यति बिजनेसभन्दा पनि धेरै मान्छेको जुन कमेन्ट्सहरू राम्रो हुनेछ। यो राम्रो हुनु भनेको चलचित्र मेकिङले फड्को मार्छ। फेरि अलिकति हामी अब सिनेमा मेकिङको बारेमा सोच्नुपर्छ भन्ने कुरा सिनेमा मेकरले सोच्नुहुन्छ।
दर्शकहरूले ऐश्वर्यालाई अब राम्रो चलचित्रको रूपमा लिनुहुनेछ अथवा सफल चलचित्रको रूपमा?
पहिला त सफल हुन पहिला राम्रो हुनु पऱ्यो नि, सफल अनि राम्रो हुँदैन, पहिला राम्रो हुन्छ अनि सफल हुन्छ। त्यस कारण राम्रो होला भन्ने मैले बुझेको छु होइन।
ओके, अब एज अ मेकरको रूपमा भनिदिनु न, तपाईँले ऐश्वर्यालाई राम्रो चलचित्रको रूपमा प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ अथवा चलचित्र सफल हुन्छ र यो सफल चलचित्रको रूपमा प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ?
मैले यसलाई आफ्नो तर्फबाट, टिमको तर्फबाट 100% चाहिँ मेहनत गरेको छु कि यसलाई चाहिँ जुन कन्टेन्टमा मैले सिनेमा बनाए तापनि त्यसलाई चाहिँ राम्रोसँग जस्टिफाई गरौँ अनि प्राविधिक हिसाबले पनि यसलाई उत्कृष्ट बनाऊँ।
हजुर हजुर।
हामी नेपाली फिल्म भनेर हेर्नुपर्छ फेरि, मेक स्योर कि हामी अरू कुनै हिन्दी फिल्म हेरिरहेको छैन, किनभने हामीमा काहीँ न काहीँ के न अभाव हुन्छ है। हामीले कति कुरामा चाहिँ तैपनि मैले बुझेअनुसार मैले कम्प्रोमाइज गरेको छैन, तर काहीँ न काहीँ हामी चुक्छौँ, किनभने हामी कम बजेटमा बनाउँछौँ होइन, हाम्रो मार्केट सानो छ, हामीलाई पर्याप्त मात्रामा चाहिएको चिजहरू पैसाले नै पाइँदैन नेपालमा, हामीले रिक्वेस्ट गर्नुपर्ने हुन्छ, सुटिङ गर्नुभयो हर चिजहरू हामीलाई चाहिँ त्यो किसिमको चाहिँ व्यावसायिकता छैन, भनेको स्टुडियोहरू छैन, यो छैन। त्यसले गर्दाखेरि नेपाली भनेर हामीले हेर्दाखेरि चाहिँ यसमा चाहिँ राम्रो छ, यो चाहिँ राम्रो चलचित्रमा पर्छ। त्यसपछि राम्रो हुनु भनेको सफल हुनु त हो नि।
नेपाली चलचित्रकै कुरा गर्ने हो भनेदेखि धेरै ठाउँमा कम्प्रोमाइज भएको अवस्था छ प्रड्युसरहरूले, निर्देशकहरूले, होइन? तर ऐश्वर्यको कुरा गर्न मन लाग्यो मलाई, प्रोमो र गीतको आधारमा भन्दैछु, सायद कम्प्रोमाइज नै भएको छैन कि यसलाई यस्तो चाहिँ नि यस्तो चाहिँ गरौँ न भन्ने खालका इन्भाइरोमेन्ट चाहिँ तपाईँले त्यो क्रिएट हुन दिनु भएन कि जस्तो लाग्छ कि, कारण के हो?
यस्तो हुन्छ, तपाईँले चाहिँ विशुद्ध भावनाले नेपाली फिल्म बनाउनु, नेपाली बनाएर नेपाली फिल्म हेर्नु भने तपाईँले कमी कम औँला उठाउने ठाउँ पाउनुहुन्न।
ओके, हजुर हजुर,
तर होइन, यसलाई चाहिँ काहीँ न काहीँ मैले समीक्षा गर्नुपर्छ, केही न केही भन्नुपर्छ भनेपछि त्यो त हलिउड फिल्म पनि देख्नुहुन्छ होइन, हिन्दी फिल्म पनि देख्नुहुन्छ होइन। भनेपछि जस्तो मैले तपाईँलाई फिल्म देखाएँ, तपाईँ कमी कमजोरी के छ भन्नुहोस् है भने तपाईँले त भन्नुहुन्छ नि केही न केही।
ओके, पक्कै पनि,
तपाईँ भन्नु भने त तपाईँ जजमेन्ट राम्रो भएन, यसलाई मैले राम्रो भन्ने मैले के औँला देखाएँ, औँला कोट देखाएन भने त यसले त मलाई खतमै बनाउँछ भन्ने हुन्छ नि।
पक्कै पनि,
त्यो हिसाबले भन्नु अर्कै कुरा हो। तर हामी नेपाली चाहिँ नेपाली बनेर नेपाली फिल्मलाई चाहिँ इभ्यालुएसन गर्ने हो भने, जजमेन्ट गर्ने हो भने भनेदेखि चाहिँ हामीले खासै तपाईँले भने जस्तो खासै सकेसम्म हामीले खासै कम्प्रोमाइज गरेको छैन। अब जुन कुरा सम्भवै छैन त्यो कुरा त हामीले कहाँबाट गर्ने होइन।
ओके, पक्कै पनि।
हामीभित्र पनि केही कमी हुनसक्छ, हामी 100% हलिउड बलिउडको कलाकार जस्तो हामी हुन सक्दैनौँ, हाम्रो त्यहाँ केही कमी कमजोरी फेरि त्यसलाई स्वीकार पनि पर्छ। तर नेपाली परिप्रेक्ष्यमा नेपाली कलाकार बनेर जति हामीले गर्न सक्छौँ त्यो ऐश्वर्यमा चाहिँ भरपुर छ।
अब नेपाली मेकरको कुरा गरौँ न, होइन, सकेसम्म कम लगानी गरेर लगानी चाहिँ पहिला सेफ होस् भन्ने हिसाबले चलचित्रको निर्माण गरिएको छ, हुन्छ है, रियालिटी होइन। ऐश्वर्य फरक छ, तपाईँको भिजुअल भनौँ न, प्रोमो हेर्दा, ट्रेलरहरू हेर्दा, गीत हेर्दाखेरि पनि राम्रै लगानी गर्नुभएको जस्तो हामीलाई फिल हुन्छ कि। के लाग्छ अब यो ऐश्वर्याले लगानी उठाउन सक्ने अवस्था चाहिँ छ कि छैन?
पहिलो कुरा त तपाईँ पहिला लगानी सेभ हुनुहुन्छ, पहिले सेभ गर्न चाहनुहुन्छ भने फिल्म किन बनाउनुहुन्छ?
ओके,
फिल्म भनेको त रिस्क बिजनेस हो, तपाईँको सपना बेच्ने हो, तपाईँको क्रिएटिभिटीलाई, क्रिएसनलाई बेच्ने हो। तपाईँ अरू केही पसल खोल्नुहोस्, कुनै जग्गा जमिन लगानी गर्नुहोस्, त्यसै सेभ भइहाल्यो नि। किन फिल्ममा आउनु जब तपाईँले नयाँ कुरा गरेर देखाउन सक्नुहुन्न, तपाईँले रिस्कै लिन सक्नुहुन्न भने किन मेकर बन्ने, किन डिस्ट्रिब्युटर बन्ने? डिस्ट्रिब्युटर पनि रिस्क लिनु पऱ्यो, एज अ डिस्ट्रिब्युटर पनि रिस्क लिनुपर्छ।
पक्कै पनि।
नभए तपाईँले राम्रो, तपाईँ चाहिँ एउटा लगानी गर्ने, सबै रिस्क चाहिँ त्यो प्रड्युसरमा पर्ने, अनि तपाईँ बसेपछि कमाउने भनेपछि रिस्क हुन्छ यो काममा। रिस्क लिने मेकरले मात्रै फिल्म बनाउने हो। तपाईँ पहिले सेपमा त पहिले यतिमा बेचेँ, फलानालाई यतिमा बेचेँ, पहिले सेप चुरे, तपाईँ पहिले सेप भने तपाईँले फिल्म कहाँ राम्रो बनाउनुहुन्छ त? तपाईँ त फिल्म the blank तपाईँले खालि त भर्नु मात्रै हुन्छ कि, अनि त्यो फिल्म राम्रो हुँदैन। त्यसकारण त्यो रिस्क भएपछि मात्रै अनि मजा आउँछ क्या। तपाईँ डराइरहनुपर्छ, ताकि तपाईँ जति डराउनुहुन्छ उति त्यहाँ प्रगति हुन्छ, इम्प्रुभ हुन्छ। तर तपाईँले त्यसमा मिहिनेत गर्नुहुन्छ। तपाईँ मेरो आज लगानी पहिल्यै सेभ छ, लगानी सेभ भए किन सिनेमा बनाउने? सिनेमा बिजनेस संसारमै रिस्क बिजनेस हो, मेहनत किन गर्ने, लास्टसम्म वर्षौँ किन त्यसमा लागि पर्ने भनेपछि त्यो गलत छ।
मिहिनेत किन गर्ने?
जसले त्यो सोच्नुहुन्छ त्यो चाहिँ गलत छ। त्यो चाहिँ त्यस्तो मेकरहरू चाहिँ म मेकर मान्दिनँ। तपाईँ रिस्क लिनुहोस् अनि तपाईँले त्यसमा जित्दा मजा आउँछ कि होइन। दुई पैसा घाटा होस्, दुई पैसा फाइदा होस्, त्यो काउन्ट हुँदैन। तर तपाईँले गरेको कामलाई सम्पूर्ण नेपाली जनताले चाहिँ प्रशंसा गर्नु पर्यो, त्यो चाहिँ आवश्यकता छ।
तपाईँ ऐश्वर्यबाट नि चलचित्र राम्रो बनाएछ रमेश उप्रेतीले, तर 15-20 लाख रुपियाँ घाटा भएछ, यस्तो खालको रेस्पोन्स चाहनुहुन्छ अथवा रमेश उप्रेतीले बनाएको फिल्म राम्रो बाहिर व्यापार राम्रो गर्यो फिल्म चाहिँ झुरे बनाएछ, यस्तो खालको रेस्पोन्स खोज्नुहुन्छ, चाहनुहुन्छ?
हजुर, मलाई त 20औं लाख 30औं लाख घाटा परोस्, तर दर्शक श्रोताले स्याबास रमेश उप्रेती, त दुई पैसा तँलाई घाटा भयो तर हामीले तँलाई करोडौँ रुपियाँ बराबरको माया गरेर साथ दिएको छौँ, त्यो मेरो चाहना।
ओके, धेरै मेकरहरूको अवस्था के छ भनेदेखि नि बल्छी थापेर बस्ने कि माछा पर्यो भनेदेखि माछा पर्यो खुसी हुने, माछा परेन भने बल्छी ती छोड्ने हिँड्ने।
हजुर,
रमेश उप्रेतीको अवस्था त्यो आउला कि नआउला?
त्यो नआउला, त्यो नआउला, किनभने मैले बुझेर सिनेमा बनाएको, मैले कसैको पैसा लगानी गरेर अनि आफू निर्माता बनाए पनि होइन। त्यस कारणले गर्दा म आफ्नो अकाउन्टबाट पैसा गएपछि आफ्नो फिल हुन्छ क्या आफूलाई। त्यस कारण म त्यस्तो बल्छी थाप्ने त्यस्तो नियत मेरो छैन। म स्ट्रेट मान्छे हो, जे हो त्यो बोल्छु होइन। म फिल्म इन्डस्ट्रीलाई राम्रो होस् भन्ने हिसाबले कोसिस गरे हो, किनभने मैले जस्तो राम्रो गर्ने भएर मैले सबै टेक्निसियनहरू फ्युजन गराएको छु, पुरानोदेखि नयाँसम्म, नयाँ नयाँ कलाकारहरूलाई पनि राखेको छु। आज सबैतिर वाह वाह भएको छ, राम्रो कुरा हो त्यो। इन्डस्ट्रीले नयाँ भिलेन नयाँ हिरोइन पाएको छ। त्यसले गर्दाखेरि म बल्छी थाप्ने निर्मातामा चाहिँ पर्दिनँ,
ऐश्वर्यको कारणले गर्दा धेरैको भविष्य बन्न सक्ने अवस्था पनि छ, बिग्रिन सक्ने अवस्था पनि छ।
पक्कै हो।
रमेश उप्रेतीको अवस्था त्यो छ। अहिले पछिल्लो समयमा प्रशान्तजीले त्यत्तिकै राम्रो चर्चा पाइराख्नु भएको छ होइन? दिपिकाजीको हालत पनि त्यही छ, उहाँले पनि त्यही छ, केकीको काम पनि त्यत्तिकै प्रशंसा भइरहेको अवस्था छ होइन? के होला यी मैले जसको नाम लिएँ यो ऐश्वर्य पश्चात नेपाली चलचित्र उद्योगमा इस्टाब्लिस गरिदिन्छ?
एज अ प्रड्युसर मलाई के हुन्छ त्यो पछि कुरा हो।
ओके,
तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यो चलचित्रबाट चाहिँ तिनवटा कुरा चाहिँ कन्फर्म छ। प्रशान्तजी इस्टाब्लिस भिलेन बन्नुहुन्छ नेपाली फिल्म उसमा, दिपिका इस्टाब्लिस मतलब आफ्नो अगाडि मिहिनेत गरेपछि उसको भविष्य राम्रो छ, अनि दिवाकर राम्रो मेकर पायो भने दिवाकरले राम्रो राम्रो फिल्म बनाउँछ।
रमेश उप्रेती के हुन्छ?
रमेश उप्रेती फिल्म पहिले चलोस्, कति दिन चल्छ त्यसपछि भन्छु म, अर्को इन्टरभ्यू भनौँला।
दर्शकहरू के सोचेर ऐश्वर्य हेर्न जाने र हलबाट दर्शकहरू निस्किँदा, ऐश्वर्य हेरेर निस्किँदा के पाउनुहुन्छ?
जसरी गाना टेलरलाई उहाँले रुचाएर चाहिँ हलसम्म आउनु भएको छ, अब जब बाहिर निक्लिएपछि एउटा ऐश्वर्य ह्याङ चाहिँ पक्कै हुन्छ होला जस्तो लाग्छ। किनभने कतिवटा फिल्म चाहिँ के हुन्छ भने भित्र हेरेर हेरेर रमाइलो भयो, बाहिर निक्लिएपछि केही पनि हुँदैन। तर यसको चाहिँ केही न केही कुनै न कुनै पक्ष चाहिँ सम्झिन लायक हुन्छ होला जस्तो लाग्छ मलाई। किनभने जुन डायलग छ, जुन भिलेनको छ, जुन कति कुराहरू छ, धेरै कुराहरू छ भनेको साथै छैन, त्यो धेरै कुराले दिमागमा चाहिँ दर्शकहरूलाई चाहिँ लिएर फर्किनुहुन्छ होला, अनि उहाँले गएर बाहिर भन्नुहुन्छ होला, अनि जहाँ हेर्नुपर्छ भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई। म पनि एउटा दर्शक बनेर भनेको नेपाली फिल्म हो, यतिसम्म बनेछ, हामीले एकचोटि हेरेर चाहिँ ती मेकरलाई साथ दिनुपर्छ। अहिले साथ दिएन अनि फेरि अर्को त्योभन्दा राम्रो उत्कृष्ट सिनेमा बन्न सक्छ। उसले गर्न त कोसिस गरेछ नि, गर्न कोसिस गरेको छ, काहीँ काहीँ चुक्या होला, त उसले हिम्मत त गर्यो, उसलाई हामीले अहिले साथ दियौँ भने सायद अर्को प्रोजेक्ट उसले योभन्दा बेटर बनाउँछ भन्ने कुरा त्यो सोच लिएर चाहिँ उहाँहरू फर्किनुहुन्छ र उहाँले गएर साथीभाइ सर्कलमा, फ्यामिलीमा, इष्टमित्रमा जहाँसुकै पनि यो कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
ओके रमेशजी, समय दिनुभएको धन्यवाद। र यति बेला हिमालय टेलिभिजन दर्शक हुनुहुन्छ जो ऐश्वर्य हेर्न चाहिँ बाँकी पनि हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँलाई कुरेर बस्नु भएको छ दर्शकले, ऐश्वर्य टिमलाई कुरेर बसिरहेको छ, एउटा रियालिटी भन्नुपर्दा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। दर्शकवृन्द, thank you. आजबाट सुरु भएको छ, तपाईँले अत्यन्तै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। मैले धेरै आशा लिएको छु तपाईँहरूबाट। आफ्नो समय अनुकूल मिलाएर आफ्नो नजिकको थिएटरमा आउनु होला, हेरिदिनु होला। यदि तपाईँलाई हाम्रो विश्वास लाग्छ, तपाईँको साथीभाइलाई जसले हेर्नुभयो उहाँहरूलाई सोध्नु होला, फोन गरेर सोध्नु होला, भेटेर सोध्नु होला कि चलचित्र ऐश्वर्य कस्तो छ। त्यसपछि तपाईँले उहाँहरूबाट चाहिँ राम्रो प्रतिक्रिया पाउनुभयो भने चाहिँ आफ्नो समय अनुकूल सबै कुरा म्यानेज त गर्नु पऱ्यो, त्यो म्यानेज गरेर नजिकको हलमा गएर सब परिवार बसेर हेर्नु होला भन्न चाहन्छु।
हस्, thank you.
Thank you.